साथीहरू, के छ तपाईहरु संसारमा हुनुहुन्छ? आज म साउदी अरबमा रहेका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू धेरैजसो साथीहरू जेल जान कारण के हो त? यति हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यतिको सङ्ख्यामा अहिले जेलमा छ कि हाम्रो नेपाली दाजुभाइहरू, यसको मुख्य कारण के होला त? तपाईँको मनमा पनि लागेको होला हाम्रो नेपाली दाजुभाइहरू जेल जानु कारण मुख्य कारण के हो। मैले तपाईँलाई यसको बारेमा केही समय अगाडि भिडियो बनाएर जानकारी गराएको थियो। यतिजना हाम्रो नेपाली दाजुभाइहरू जेल चलान भइसकेको छ साउदी अरबमा भनेर, तर जेल जानुको मुख्य कारण चाहिँ तपाईँलाई केही जानकारी छैन होला सायद। यति धेरै नेपालीहरू जेल जाँदैछ, आजै गरी सङ्ख्या बढाइ बढाइ छ, घट्ने सङ्ख्या कम छ। यो विषयमा रहेर तपाईँलाई म जानकारी गराउनेछु। जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा जान जरुरी छ। साउदी अरब आइसकेपछि यहाँको कानुनसँग रहन धेरै जरुरी छ। तपाईँले यो कानुन उल्लङ्घन गर्नुभयो भने तपाईँ पनि सिधै मामा गएर जानुहुन्छ। र यो विषयमा कुरा गर्ने साथीहरू, अर्को एउटा विषय महत्त्वपूर्ण विषय के छ भने कुवेतमा एकजना नेपाली महिलाको हाम्रो दिदीबहिनीको हत्या गरेको छ। यो विषयमा रहेर पनि तपाईँहरू समक्ष म अझ छोटो कुरा गर्नेछु। विशेष गरेर साउदी अरबको बारेमा तपाईँलाई म पुरै जानकारी गराउनेछु। साथीहरूलाई मेरो रिक्वेस्ट के छ भने साथीहरू, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न। तपाईँलाई मेरो रिक्वेस्ट छ च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला, सक्दो साथीभाइलाई पनि सेयर गरिदिनु होला। साथीहरू, आज म तपाईँहरू समक्ष विशेष गरेर साउदी अरबको बारेमा र कुवेतको घटनाको बारेमा पनि तपाईँलाई म जानकारी गराउन गइरहेको छु। कुवेतको विशेष गरेर घटना के छ भने एकजना हाम्रो नेपाली महिलाको हत्या गरेको छ। किनकि नेपाली महिलाको हत्या जुन एउटा आरोपी सुनिल राई भन्नेले एकजना रोजिना राईको हत्या गरेको छ। यो विषय एकदम गम्भीर विषय बनेको छ नेपालमा। यो सबै किसिमको अहिले यसको बारेमा आफ्नै नेपालीले नेपालीलाई नै यसरी हत्या गर्ने भन्ने विषयमा अहिले कुरा भइरहेको छ। किनकि त्यो नेपाली महिलाको चाहिँ राति रुममै आएर केटाहरू लिएर आएर यो त सुनिल राई भन्नेले राम्रोसँग उसले हत्या गरेको रहेछ र हत्यामा संलग्न उसले साथीहरू पनि लिएर आएको भन्छ। अहिलेसम्म यो सुनिल राई भन्ने चाहिँ पक्राउ गरिसकेको रहेछ र अब उसलाई चाहिँ यसको सजाय चाहिँ के हुन्छ भन्ने तपाईँको मनमा होला। किनकि अब विशेष गरेर के हुन्छ भने अरब जस्तो देशमा चाहिँ तपाईँलाई के हुन्छ भने खुनको बदला खुनै भन्ने हुन्छ। तर उसले चाहिँ के एउटा जानकारी चाहिँ के तपाईँलाई म गराउन चाहन्छु भने अरबको कानुन चाहिँ के छ भने अब जुन यो रोजिना राई भन्ने छ होइन, ऊ चाहिँ अब केही समय अघि मात्रै कुवेत गएको रहेछ। विदेश जाने हाम्रो धेरै नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, सँगै महिलाहरू पनि हुनुहुन्छ, किनकि आफ्नो घरको समस्या कारणले। र उहाँ चाहिँ अब केही अब उसको यो सुनिल राई भन्नेको आफ्नो गर्लफ्रेन्डको साथी रहेछ, उसँग के के भयो कस्तो भयो त्यही कारणले गर्दा नै उसलाई चाहिँ राति गएर तपाईँको धारिलो हतियार त्यसपछि रडहरूले हानेर हत्या गरिसकेको रहेछ। यो सुनिल राई भन्नेले पक्राउ गरेको छ। उहाँको अब केस के होला त भन्ने विषयमा अब खुनको बदला खुनै हुन्छ अरब कन्ट्रीमा धेरै जसो। र अब के हुन्छ भने रोजिना राईको हत्या भएको छ, उहाँको घर परिवारलाई सोध्नेछ, एकचोटि रिक्वेस्ट गर्नेछ उहाँको गभर्मेन्टले होइन, अब यसको बदला के लिनुहुन्छ तपाईँहरू, यसको के चाहनुहुन्छ भनेर। र घरको परिवारले एकचोटि चाहिँ, किनकि अरबको कानुन चाहिँ प्रायः यस्तो नै हुन्छ होइन, अब घर परिवारले हुन्छ यसको मलाई खुनको बदला खुनै चाहियो भने नि त्यो दण्ड दिने। र साथीहरू, अब लागौँ साउदी अरबको विशेष महत्त्वपूर्ण जानकारी। साथीहरू, तपाईँलाई म यो विषयमा किन जानकारी गराउन गइरहेको छु भने हाम्रो नेपाली दाजुभाइहरू जति पनि छ जेल मुख्य पर्नु कारण त के हो त भनेर तपाईँको मनमा यो गुनासो लागेको होला। जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुन्छ उहाँहरू चाहिँ मुख्य कारण जेल पर्न कारण के हो भने अत्यधिक मदिरा सेवन, मदिरा बेचबिखन, त्यसपछि मैले भने नि तपाईँहरूलाई यो दुई नम्बर धन्दा, अब यो भनौँ न मैले यसको बारेमा तपाईँलाई पुरै आफै बुझ्नु होला तपाईँहरू। खाने लागु औषधिको ओसार पसारमा पनि हाम्रो नेपाली दाजुभाइहरू संलग्न छ, नेपाली दिदीबहिनीहरू पनि यसमा लागि परेर नै जेल चलाउनु भएको छ। साउदी अरबको कुनै ठाउँमा म तपाईँहरूलाई लोकेसन यो भनेर बताउन चाहन्न, रक्सीमा तपाईँको ओरिजिनल भनेर अब त्यसमा केही कलर सलर हालेर बेचेर यो ओरिजिनल भनेर त्यो किनेर खाइसकेपछि उहाँहरू सिधै हस्पिटल पुग्यो, त्यसपछि उहाँहरूको डेथ पनि भयो, मृत्यु पनि भयो। तर अहिले साउदी अरबमा चाहिँ तपाईँहरूलाई धेरै नेपाली दाजुभाइले नेपालीले नै फसाउन सक्छ, ओरिजिनल यो भनेर तपाईँलाई त्यो बोतलमा हालेर ओरिजिनलै भनेर तपाईँलाई चाहिँ त्यो बेच्न सक्छ, तर त्यो खाइसकेपछि तपाईँको ज्यान जान सक्छ, किनकि त्यसमा धेरै जसो विषाक्तिहरू विषहरू प्रयोग गरेर बेचिरहेको हुन्छ ओरिजिनल भनेर। त्यही कारणले गर्दा तपाईँको भोलि ज्यान जान सक्छ। तपाईँ योबाट बच्नु होला। कसैले तपाईँलाई त्यो बेच्दैछ भने सकेसम्म तपाईँले नखानु होला, किनकि अत्यधिक यो देशमा या अरू कुनै देशमा घरेलु जुन पानी हुन्छ त्यो नै बेच्ने गर्छ। आफू पनि नपिउनु र किन्न पनि नकिन्नु, कसैलाई पनि नपिलाउनु। यो विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने कुरा यसमा हो। हाम्रो धेरै नेपाली दाजुहरू अहिलेको हिसाबले कुरा गर्ने भने अहिलेको जुन मैले बुझेको अनुसार, मैले जुन पाएको एउटा जानकारी अनुसार जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ उहाँहरू चाहिँ जेल जानु मुख्य कारण चाहिँ यही हो, मदिरा सेवन, मदिरा ओसार पसार, मदिरा बेच्ने। मैले तपाईँलाई केही महिना अगाडि एउटा भिडियो बनाएर जानकारी गराएको थिएँ। एकजना महिला पनि यसमा परेको छ भनेर, जुन महिला चाहिँ घरमा राम्रो तलब दिँदैछ, त्यो तलब छोडेर भागिसकेपछि त्यो यो बनाउनमा लाग्यो, पानी बनाउन लागिसकेपछि उहाँले चाहिँ धेरै बनाउनु रहेछ एक दिनमा।
त्यसपछि एकजना पुलिसले फोन गरेर हामीलाई यदि चाहिएको छ, मलाई धेरै नै चाहियो भनेर भनिसकेपछि चाहिँ उसले धेरै नै बनाएर राखेपछि आएर त्यही बेलामा चाहिँ उसलाई चाहिँ पक्राउ परेछ, जुन पानीसहित नै। यो साउदी अरबमा धेरै नै हुने गर्छ, अरू देशमा पनि छ, हाम्रो यो देशमा मात्रै भन्नाले, तर यो देशमा रहने हाम्रो जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ यसबाट बच्न धेरै जरुरी छ। यो नेपाली एम्बेसीले यसको बारेमा तपाईँलाई नोटिस निकालेर पनि पहिलेदेखि जानकारी गराउँदै आएको हो कि ओसार पसार बेचबिखन अरूलाई पिलाउने, दिनमै अब के अरे पानी पिएर गाडी चलाउने, यो धेरै हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ। तपाईँ यदि यो गर्दै हुनुहुन्छ भने तपाईँले यो सोच्नु होला कि अब जेल पर्छ, जेल गएर छोडिन्छ भन्ने चाहिँ नसोच्नु होला, किनकि यो कानुन भनेको कानुन हो। तपाईँलाई भोलि समय पनि तपाईँ पनि भोलि मामा घर जानुहुन्छ, तपाईँलाई कहिले पठाउँछ, कुनै बेला तपाईँलाई आफ्नो देश फिर्ता गर्छ भन्ने त यो एकुरेट नै हुँदैन। मलाई धेरै नेपाली दाजुभाइहरूले सोध्ने गर्छ यो विषयमा, यो केसमा जेल पऱ्यो भने कति समयमा छुटाउँछ भनेर। तर यो विषयमा तपाईँलाई कि भन्न म के चाहन्छु भने हिजो पनि मैले यसको बारेमा भनेको थियो, यति समय भन्ने नै हुँदैन। तपाईँलाई 2-3 वर्ष पनि लाग्न सक्छ, 3-4 वर्ष पनि लाग्न सक्छ। एकजना जुन हाम्रो ठाउँको मान्छे हुनुहुन्छ, 10-12 वर्ष भइसक्यो त्यसमा बसेको, र तर पनि योभन्दा अगाडि आउने जुन मान्छे छ त्यो मदिरा बनाएको कारणले गर्दा अहिलेसम्म त्यो मान्छे आफ्नो घर फर्केको छैन। मैले बुझेको त्यो मान्छेलाई मैले जानेको अनुसारै त्यही कारणले गर्दा नि यो जेलको डेट कति हुन्छ भन्ने हुँदैन। तपाईँलाई जति समयको लागि जेल हुनसक्छ, त्यही कारणले गर्दा नि आफ्नो घर परिवार सम्झेर राम्रो काम गर्नुहोला, मेहनत गरेर पैसा कमाउनुहोस्, त्यो नै तपाईँको लागि धेरै राम्रो हुनेछ। साउदी अरबमा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ जुन मदिरा सेवन, मदिरा बेचबिखन योबाट तपाईँहरू बच्नुहोला। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारी लिएर म तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।